कि हामी अमरनाथ यात्रामा छौँ र दोस्रो पडाउ यो पहलगाम बेस क्याम्पबाट आज बिहानै हामी चाहिँ लाइनमा लाग्दैछौँ। माथि ट्रेकिङ सुरु हुँदैछ आज र अहिले हामी ट्याक्सी चढेर चन्दनबाडी जान्छौँ। त्यसपछि चन्दनबाडीबाट हाम्रो ट्रेक सुरु हुन्छ र आजको गन्तव्य हाम्रो शेषनाग हो, जहाँ भगवान शिवले बासुकीनाथलाई चाहिँ त्यही झिलमा, एउटा झिलमा छोडेर अगाडि बढ्नु भएको थियो माता पार्वतीलाई अमर कथा सुनाउनको लागि। त्यहीसम्मको आज हामी यात्रामा छौँ। आज गन्तव्य हाम्रो शेषनाग हो। जय भोले जी की जय भोले। पहलगाम ट्याक्सी स्ट्यान्डमा हामी छौँ। चेकिङ पश्चात चेकिङ भएर हामी निस्किसकेर यो ट्याक्सी स्ट्यान्डमा आइपुगेका छौँ र यहाँबाट अब यो 200 रुपियाँ भाडा तिरेर हामी चन्दनबाडीसम्म जाँदैछौँ।
फिर चढ़ने प्रैक्टिस नहीं हुई। चढ़े चढ़ने फिर वही करा है, फिर वही करके बाकी मेहनत करनी पड़ती है।
50 का 3 दे रहे हैं भैया, बहुत बिंदास भैया है, बिंदास।
नहीं, 50 का 3 तो नहीं दिए है।
बोल रहे हैं कि भाई
50 ही चाहिए आपको, 50 नहीं, अरे दे दो, रखो, ठीक है, ठीक है, ओके बिंदास भैया।
ठीक है, चलो चलो। चाय है, चाय चाय, गरम गरम चाय का आनंद लीजिए। खीर है यहाँ पे। आओ बोले, आगे आओ बोले। भोलेनाथ जी के धाम। चन्दनबारीको रमाइलो हेर्दै हुनुहुन्छ। यहाँ लङ्गर छ र यहाँ नास्ता ग्रहण गरिसकेपछि हामी अगाडि बढ्दैछौँ। यहाँ दुध चिया, चाय पिवे, दुध चिया, यहाँ पराठा पाकिरहेको छ। यहाँ यो खुर्सानी कुटेर यो तरकारी छ। हाम्रो रामजतनजीले यहाँ पराठा र तरकारी खाँदै हुनुहुन्छ। मैले चिया मात्रै लिएँ। अमरनाथजीको यात्रामा हामी अहिले चन्दनबाडी पुगिसकेको छौँ। चन्दनबाडीको यो सानो एकदमै मनोरम दृश्य र यो सानो गाउँ बजारमा हामी छौँ।
चन्दनबाडीबाट लगभग 1 किलोमिटर अगाडि आइसकेपछि चढाइ सुरु भइसकेको छ। हाम्रो अमरनाथ यात्राको चढाइ यहाँबाट स्टार्ट हुन्छ। र यो पछाडि हेर्दै हुनुहुन्छ आर्मीको बेस क्याम्प, मेडिकल फेसिलिटीको लागि चाहिँ हेल्थ केयरहरू छन् भने चन्दनबाडीको बजार, सानो बजार चाहिँ हेर्न सकिन्छ। कश्मीरको वादी कस्तो हुन्छ आज म आफ्नो आँखाले हेर्न मौका मिलेको छ मलाई श्री अमरनाथजीको यात्राको क्रममा। र साँच्ची नै मनोरम दृश्य छ। हामी जति अगाडि बढ्दै जान्छौँ त्यति नै मनोरम दृश्यहरू, प्राकृतिक दृश्यहरू हामीले हेर्न पाउँछौँ। हाम्रो डाक्टर साहब अलिकति जीवन जल डाइटै लिएर हिँड्नु भएको छ र चढाइ हाम्रो सुरु भइसकेको छ। यो चढाइ हेर्दै हुनुहुन्छ, ठाडै चढाइ छ, तर बाटो चाहिँ राम्रो बनाएको कारणले अहिलेसम्म हामी आराम आरामले चढिरहेको छौँ। यहाँ चाहिँ जलको सर्बतको निशुल्क व्यवस्था गरिएको छ। जय भोले जी की। हम लोग सिर्फ 2 किलोमीटर आज आ पाए हैं अभी तक,
इसके नीचे नीचे से पानी के जाती है और ऊपर ऊपर बर्फ है।
और रास्ता पूरा चढ़ाई है, आप लोग देख रहे हैं। मैं थोड़ा क्लिप लेके चढ़ रहा हूँ, इसीलिए थोड़ा मेरे दोस्त लोग आगे हैं। जय भोले जी की। हाँ, कश्मीरको वादी र तल लिदर नदी बगिरहेछ। हामी यति हाइटसम्म आइपुग्यौँ। हामी बिहान 6:30 बजे चढाइ सुरु गरेको थियौँ। आजको हाम्रो बसाइ शेषनाग रहनेछ र बाटोमा हेर्दै आउँदैछौँ। 70 वर्षको एकजना बाबा, एकजना माताजी हुनुहुन्थ्यो, उहाँ पनि 60 वर्षको क्रस गरिसक्नु भएको थियो, साडी लगाएर आउनु भएको छ। यो अमरनाथको बाबाको यात्रा मनमा आस्था भएपछि जस्तो मान्छे पनि आउन सकिने रहेछ। यो यात्रा शक्तिले, शरीरको तागतले होइन, बाबाजीप्रतिको आस्था र विश्वास र जोस जाँगरले गर्न सकिन्छ। जय बाबा बर्फानी। हामी अमरनाथको यात्रामा छौँ र बाटो हेर्दै हुनुहुन्छ कस्तो विकट बाटो हुँदै हामी यो बाटो हुँदै हामी कति हाइटमा चढिसक्यौँ र लगभग हामी 5 किलोमिटर चढिसक्यौँ र यसै गरी हामी माथि कन्टिन्यू। हाम्रो साथी माथि नेपालबाटै हुनुहुन्छ जतनजी, उहाँ डान्स गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। जय भोलेजी की। यो तल हेर्दै हुनुहुन्छ, म जुम गरेर देखाउँदैछु कि यो तल पुरानो बाटो घोडा चलिरहेछ। अहिले चाहिँ घोडाको बाटो बनाइएको छ भने अर्को बाटो पैदल मार्गको लागि प्रयोग गरिएको छ। यो अगाडि म जुम गरेर देखाउँदैछु घोडाको मार्ग र हामी पैदल मार्ग यसरी हिँडिरहेको छौँ। जय भोलेजी की। जय भोलेजी की। हामी पिसु टप पुगिसकेको छौँ र यो अगाडि हेर्दै हुनुहुन्छ लङ्गर सुरु भइसकेको छ। यतापट्टि घोडा पडाउ, हामी चन्दनबारीबाट घोडामा पनि यात्रा गर्न सक्छौँ र यो पिसु टपमा हामी केही नास्ता गरिसकेपछि, केही बेर आराम गरिसकेपछि शेषनागको तर्फ हामी प्रस्थान गर्छौँ। बाबा बर्फानीको यहाँ प्रतिमा बनाइएको छ। शिव शक्ति लङ्गर। यहाँ चिया र नमकिन वितरण हुँदैछ प्रसादको तौरमा। यहाँ चिया पक्दैछ, हेर्दै हुनुहुन्छ तपाईँहरू। कौन सा लंगर है भैया?
शिव शक्ति सेवादार दिल्ली, करोल बाग।
दिल्ली का करोल बाग का। हामी शिव शक्ति ये छोले है, छोले। भोले जी का प्रसाद में छोले बट रहे हैं। ये क्या प्रसाद है भैया?
ढोकला।
ढोकला। ढोकला यो सर
भोलेनाथ की शादी हम तो नाचेंगे, भोलेनाथ की शादी हम तो नाचेंगे, भोलेनाथ की शादी हम तो नाचेंगे, भोलेनाथ की शादी हम तो। भांग बजी है बीट चढ़ी है मस्ती गाएंगे गीत, छोड़ के सारी फिक्रा खुशियां बांटेंगे। भोलेनाथ की शादी हम तो नाचेंगे, भोलेनाथ की शादी हम तो नाचेंगे, भोलेनाथ की शादी हम तो नाचेंगे, भोलेनाथ की शादी हम तो नाचेंगे। दुल्हन बनी है गौरा मैया नंदी पे शंकर, सखियां छेड़ रही गौरा को।
यहाँ पे क्या वितरण हो रहा है? काजू, बादाम, किशमिश। ये बोले कि ये पकौड़ा, ये पॉपकॉर्न नहीं, ठीक है। ये देखो आइटम, आइटम क्या चाहिए?
क्या चाहिए?
मैं रिकॉर्ड कर रहा हूँ।
ले लो, ले लो, जो आइटम चाहिए जो ले लो।
देखिए पानी पूरी, लड्डू, यो विभिन्न किसिमको चाहिँ आइटमहरू यहाँ राखिएको छ भक्तजनहरूको स्वागतको लागि। ये आर्मी का लंगर है क्या?
नहीं, आर्मी के हम लोग सेवा कर रहे हैं।
अच्छा, ठीक है। हामी शेषनागतर्फ प्रस्थान गर्दैछौँ र बाटो अलि सहज छ। अगाडि लामो लाइन लागेको बाटो हेर्दै हुनुहुन्छ। हामी यो बाटो हुँदै यहाँ आइपुगेको छौँ। ओ my God, अविश्वसनीय। 2 दिनको, लगभग 3 दिनको भनौँ चढाइ। नर्मली 2 दिनमा हिँड्न सकिन्छ, तर जुन यो यात्राको सेड्युल मिलाइएको छ, पहिलो दिन शेषनागमा बस्ने, दोस्रो दिन पोषपत्री पञ्चतरणीमा बस्ने र तेस्रो दिन 7 किलोमिटरको चढाइपछि बाबाको दर्शन गर्ने रुट मिलाइएको छ। त्यही रुटमा हामी हिँड्दैछौँ र त्यही बाबाको दर्शन गरिसके पश्चात बालटालको रुट भएर तल झर्न सकिन्छ। फाइनली हामी जोजीबल पुगिसकेको छौँ र जोजीबल पश्चात हाम्रो आजको यात्रा 6 किलोमिटरको रहनेछ। हामी आरामले बिस्तारै आउँदैछौँ। 11:30 बजे हामी जोजीबल पुगिसक्यौँ। बिस्तारै थकाइ मार्दै हिँडिराख्नु भएको छ। जय भोलेजी की। यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। हामी यही बाटो हुँदै, तेर्सो बाटो हुँदै आउँदैछौँ। जय भोले की। अब यहाँबाट शेषनाग मात्र 6 किलोमिटर बाँकी छ भने होली केभ 26 किलोमिटरको बाटो हामीले तय गर्नुपर्ने बाँकी छ। हामी जोजिलबलमा छौँ। अमरनाथ यात्रामा जब तपाईँ भगवती नगर बेस क्याम्प जम्मू पुग्नुहुन्छ, त्यस पश्चात पुरै अमरनाथ यात्रा दर्शन गरेर फर्किन्जेलसम्म, बालटाल फर्किन्जेलसम्म तपाईँले खाने कुराहरू केही पनि बोक्नु पर्दैन। मात्र एउटा थर्मस बोकेर आउनुहोस्, त्यसमा पानी राख्नुहोला। यहाँ लङ्गरमा हरेक चिजको व्यवस्था छ। जय भोलेजी की।
हामी अमरनाथ यात्रामा छौँ र यो बाटो हेर्दै हुनुहुन्छ। हामी यो बाटो चिचोल्दै यो चढाइ चढ्दै शेषनाग पुग्ने अब तर्खरमा छौँ। यहाँबाट शेषनाग मात्र 4 किलोमिटर रहेको छ। यो दृश्य एकदमै मनमोहक, अविश्वसनीय छ, अकल्पनीय छ। यतापट्टि झरना बगिरहेको छ। यो पहाडहरू पूर्ण रूपले चट्टानको पहाडहरू, हिमाली क्षेत्रमा हामी प्रवेश गरिसकेको छौँ। यता पछाडिको बाटो हेर्दै हुनुहुन्छ, त्यो बाटो हुँदै हामी यहाँसम्म आइपुगेका छौँ र यसपछि हामी उकालो चढ्दैछौँ। सिँढीको बाटो राम्रो बनाइएको छ। यो अगाडि हेर्दै हुनुहुन्छ ग्लेसियरबाट पानी उताबाट नदी तल तलबाट बगिरहेको छ र यो दृश्य हेर्दै हामी अमरनाथको यात्रा अगाडि बढाउँदैछौँ। र यसरी घोडा यात्रुलाई गन्तव्यमा पुर्याएर फर्किँदै गरेको छ र घोडाले पनि धुलो उडाउँदै हिँडेको छ। हेर्नुहोस्, यहाँबाट शिवजीको चाहिँ माथामा जुन चन्द्र देवता विराजमान हुनुहुन्छ, चन्द्र देवताको साक्षात हामी दर्शन गर्दैछौँ। अमरनाथ यात्रामा छौँ। हामी शेषनागको करिब करिब आइसकेको छौँ र अगाडि हेर्दै हुनुहुन्छ शेषनाग झिल, जहाँ भगवान शिवले नागराजलाई त्याग गर्नुभएको थियो अमरनाथ गुप्ता गुफामा जानको लागि। र यहाँ भगवान शिवको बाघम्बरको दर्शन मैले गर्न सकिरहेको छु। तपाईँहरूले पनि स्पष्ट रूपले हेर्न सक्नुहुन्छ भगवान शिवको बाघम्बरको प्रतीक। र यो शेषनाग झिलको पानी यसरी चाहिँ बगिरहेको छ। हामी यो बाटो हुँदै, पतिराला बाटो हुँदै चाहिँ शेषनागसम्मको यात्रा आज गर्दैछौँ र आज हामी शेषनागमा विश्राम गर्नेछौँ। राति 2 बजे पछि शेषनागबाट चाहिँ क्रस गर्न अगाडि बढ्न दिइँदैन, सेक्युरिटी रिजनले गर्दा होला। र साथै प्राय अमरनाथ यात्रा गर्ने तीर्थालुहरू पहिलो दिनको विश्राम शेषनागमै गर्ने गर्छन्। हामी पनि सोही क्रममा शेषनागमा आज विश्राम गर्छौँ र शेषनागको दर्शन गरिसकेपछि भोलिको यात्रा हाम्रो दोस्रो यो पैदल मार्गको दोस्रो दिनको यात्रा हामी भोलि सुरुवात गर्दैछौँ। हामीसँगै रहनुहोला। जय भोले की। हामी शेषनाग आइपुग्नै लाग्दा फेरि पनि चढाइ सुरु भइसकेको छ। यो पछाडि हेर्दै हुनुहुन्छ यो बाटो फेरि पनि हामी चढ्दैछौँ। जय भोलेजी की। र यो बाटोबाट हामी पथरिला बाटोबाट यहाँसम्म आइपुग्यौँ। जय भोलेजी की। हामी यो शेषनाग झिलको दर्शन गर्दैछौँ। हेर्दै हुनुहुन्छ हामी शेषनाग आइपुगेको छौँ र हामी पुग्नुपर्ने शेषनाग बेस क्याम्प जुन कि अगाडि हामीले अझै आधा घन्टाको बाटो तय गर्नुपर्नेछ। र हामी आज शेषनागमा बस्दैछौँ। थकाइ चाहिँ लागेको छ, खुट्टा पोलिरहेको छ जुत्ता लगाउँदा लगाउँदा र अलिकति प्यास पनि लागेको छ। हामी यो ठाउँमा चाहिँ एकछिन आराम गर्दैछौँ। यो कश्मीरको वादी हेर्दै हुनुहुन्छ, कति मनोरम दृश्य रहेको छ। जय भोले की। हामी शेषनाग बेस क्याम्प आइपुग्नै लाग्यौँ र शेषनाग बेस क्याम्पको उचाइ 12,500 फिटमा रहेको छ। यो घोडा चल्दाखेरि एकदमै यो धुलो उडाउने समस्याले गर्दाखेरि चढ्नै गाह्रो भइसकेको छ। हामी यो शेषनागको चढाइ चढ्दैछौँ र थकाइ लागेर यहाँ अडेस लागेको छौँ एकछिन। र हाम्रो साथीहरू हामी 3 बजे यो शेषनाग आइपुगेका छौँ। पछाडि शेषनाग बेस क्याम्प रहेको छ र यहाँ पनि चेकिङ छ सामानहरू। हामी यति।
हम लोग अभी शेषनाग बेस कैंप पहुंच चुके हैं और ये देख रहे हैं चेकिङ हो रहा। हाँ, हामीले 540 को पर्ची काटेर टेन्टमा जाँदैछौँ। यसरी यहाँ टेन्ट बनाइएको छ। लगभग पहलगामको जस्तै टेन्टको व्यवस्थापन छ। रेट पहलगामबाट यहाँको टेन्टको रेट अलि महँगो छ। चलिए बोले हमारा टेंट देखते हैं कैसा है। जतन जी बेड वाले बोले हैं, ये बेड वाले टेंट है।
वो भी बेड है, ये भी बेड है, सब एक ही है।
अपने अपने कंफर्टेबल के लिए बोल रहा हूँ ना। जब पैसा दिए सुनो ना, ठीक है, ये तो तुमको लग रहा है ना।
वो भी एक ही है, ये भी एक ही। चलो पकड़ो यही।
चिया खाएर अलिकति फ्रेस हुने कोसिस गर्दैछु र अरू भक्तजनहरू खाना नास्ता खाँदै हुनुहुन्छ।